थोरै भए पनि हाम्रो हजुरबुवा हजुरआमाहरूलाई आश हुँदो रहेछ, कसले के दिन्छ भोलि, कसले के खुवाउँछ भनेर। मैले यो बारम्बार भन्नुको कारण चाहिँ के हो भने यदि तपाईँहरू पनि विदेशबाट आउँदै हुनुहुन्छ भने पक्कै पनि आशा राखेको हुन्छ उहाँहरूले, एक छाक भए पनि मिठो मसिनो, साथसाथै उहाँहरूले खैनी खाला, चुरोट खाला, आफ्नो ठाउँमा छ, त्यो हामीले इन्कार गर्न सकिँदैन, उहाँहरूको मन हो हैन। अरूभन्दा पनि सबैभन्दा ठुलो कुरा आत्माले जे माग्छ त्यो खाने हो। त्यही भएर अगाडिका दिनमा चाहिँ हाम्रो भिडियो धेरै हेर्नु हुँदो रहेछ हाम्रो बुवाहरूले, त्यही भएर उहाँहरूले क्याम्पप्रति देखाइदिनु भएको माया सधैँभर रहिरहोस् भन्न चाहन्छु।
आज चाहिँ यसै आश्रममा चाहिँ पहिले चाहिँ यहाँनिर तपाईँ हामी सँगै बस्ने ठाउँमा सेक्टर C2 hut number कति? C2 hut number 45 मा रहनुहुने टेकबहादुर शिवा र लोकी शिवाको चाहिँ काइला छोरा सहबहादुर शिवा, जो कि उहाँको उमेर चाहिँ 13 वर्षको हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो उमेरमा चाहिँ लगभग यहाँको नेपालको सम्मत भन्दाखेरि 2005 मा चाहिँ अङ्ग्रेजी महिनाको 2005 मा चाहिँ भुटान फिर्ती आन्दोलनको क्रममा मेची पुलमा चाहिँ जुन एउटा प्रदर्शन, एउटा शान्ति प्रदर्शन थियो, त्यसमा चाहिँ उहाँको चाहिँ गोली लागेर चाहिँ उहाँले चाहिँ एउटा शहीद शहादत प्राप्त गर्नुभयो। एउटा भुटानी शरणार्थी, एउटा युवा, एउटा सहबहादुर, एउटा असल युवा, एउटा विद्यार्थी जीवनमा चाहिँ उहाँले भुटान फिर्ती हुन्छ कि हाम्रो जुन स्वदेश फिर्तीको जुन आन्दोलन थियो त्यसमा चाहिँ हामी सफल हुन्छौँ कि भन्ने हेतुसहित उहाँ जानुभएको थियो। तर उहाँले चाहिँ शहादत प्राप्त गर्नुभएको थियो सहबहादुर शिवा। र अहिले उहाँहरूको परिवार युएसएको चाहिँ नर्थ क्यारोलिनामा बसोबास गर्दै गर्नुहुँदाखेरि अहिले फेरि उहाँहरू चाहिँ नेपाल भ्रमणको क्रममा चाहिँ यहाँ वृद्ध आमा बुवाहरूलाई सहित हाम्रो सहबहादुर शिवाको नाममा उहाँहरूको काइला छोरा जो कि उहाँको उमेर चाहिँ 13 वर्षको उमेरमा चाहिँ उहाँ बित्नुभएको थियो, उहाँको नाममा चाहिँ हजुरहरू सबैलाई आज खाना खुवाइएको हो। र हामी सबैले उहाँलाई खाना खुवाउँदै गर्दाखेरि उहाँको नाममा उहाँको कलिलो उमेरमा देहान्त भए पनि उहाँको शरीरले, उहाँको आत्माले शान्ति पाओस्। उहाँले जस्तो अहिले कसरी अब उहाँको अब स्वर्गमा बास त पक्कै हुनुपर्ने हो। र यदि उहाँले भुलवश, त्यो उमेरमा भुलवश केही कथम, केही गल्ती भए पनि भगवान्ले उहाँलाई क्षमा प्राप्त गर्दै उहाँको चिर आत्माको लागि शान्तिको लागि चाहिँ म हजुरहरूलाई 1 मिनट आँखा चिम्लेर उहाँको निम्ति मौन धारण गरिदिनु हुन म सबैमा उहाँको बुवा आमा, दाजुभाइ, इष्टमित्र लगायत यहाँ सम्पूर्ण बुवा आमालाई चाहिँ 1 मिनट आँखा चिम्लेर उहाँको निमित्त धैर्य यो मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म समय पनि सुरु भएको म घोषणा गर्न चाहन्छु। आँखा चिम्लिदिनु होला, समय सुरु भएको आँखा चिम्लेर गरिदिनु होला। हुन्छ, धन्यवाद। समय समाप्त भएको छ र
नबजाउनु, नबजाउनु।
हुन्छ, ल हुन्छ, धन्यवाद। हजुरहरूले सहित उहाँ सहबहादुर दर्जीको नाममा सम्झिदिनु भएकोमा उहाँको लागि 1 मिनट मौन धारण गरिदिनु भएको धेरै धेरै धन्यवाद। र उहाँहरूले खाना खुवाउने क्रम त सकियो, अब उहाँहरूले त्यसमा थोरै जे जति हुन्छ उहाँले फेरि आर्थिक सहयोग पनि तपाईँहरूलाई दिनुहुनेछ। र यसको लागि चाहिँ म शहीद सहबहादुर दर्जीको दाजु र उहाँ बुवा आमाहरूलाई म यो समय चाहिँ उहाँहरूलाई दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार हजुर, धन्यवाद तपाईँहरू सबै आइदिनु भएकोमा। आज चाहिँ हामी हाम्रो बुवा, हाम्रो परिवार, दाजुभाइ, दिदीबहिनी सबैको परिवारबाट तपाईँहरूलाई एक छाक भए पनि खाना खुवाएर तपाईँहरूको अलिकति भए पनि खुसी दिन सकौँ। त्यसैले अलिकति भए पनि हामीले सहयोग गर्न पाएकोमा हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आइदिनु भएकोमा हाम्रो परिवारबाट यो हामी दाजुभाइ तथा बुवा आमा, अब मेरो दाजु, जेठो दाजु हुनुहुन्छ कमल शिवा, अनि म माइलो, मेरो चाहिँ इन्द्र शिवा, साइलो हुनुहुन्छ टिकाराम शिवा, कान्छो काइलो खस्नुभएको सहबहादुर हो। काइलो चाहिँ हाम्रो भाइ काइलो चाहिँ खस्नुभएको हो। अनि कान्छो ओम शिवा तथा दिदी हुनुहुन्छ एकजना दिदी कला शिवा लगायत सम्पूर्ण हाम्रो शिवा फ्यामिलीबाट चाहिँ आज सानो सहयोग गर्न पाउँदा हामी धेरै खुसी छौँ। तपाईँहरू आइदिनु भएकोमा धेरै धन्यवाद।
हस्।
यसो बाँड्दै बाँड्दै जाउँ न ल।
खामा छैन,
यहाँबाट बाँड्दै बाँड्दै यहीँबाट सुरु म भाइले
म यताबाट दिन्छु कि
अनि
माइलो दिन्छ यहाँ सबैमा आएको छ, लिचो छैन।
सबै हुन्छ, सबै छैन छैन छैन।
ए लिचो छ भने त यो मैले यहाँदेखि सुरु गरेँ। हजुर ल, जति भए पनि कम्ती चाहिँ नभन्नु होइन, यसो चिया खाने पैसा लु अङ्कललाई अलिकति छ ल।
ल आफ्नै लाइनमा बस्नु ल।
लु मेरो अङ्कल लु कम्ती भए पनि
हामी सहयोग भनेको धेरै पनि सहयोग हो, थोरै पनि सहयोग हो, सहयोग भनेको सहयोगै हो। हामी फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छौँ
भाइले खानुभयो यहाँ हजुर बा, लु आशिष दिनु होइन, लु लु आशिष दिनु, गुनासो नगर्नु ल।
हाम्रो दाजु साथसाथै हाम्रो आशिष दाजु मार्फत यतापट्टि हजुरबुवाहरूलाई सहयोग गर्नुहुँदै तपाईँहरूले मनैदेखि दिनुहोस् है आशीर्वाद। अब
आशीर्वाद दिनुहोला।
ल निरु यहाँ आउनु त, निरुको पनि हामी निरुलाई पनि छुट्याउँदैनौँ, यहाँ बसिदिनुहोस् ल। लिनु निरु, अहिले फेरि माग्नु थाल्नुहुन्छ।
लिनु न। कसो लाग्यो?
हजुर हजुर हजुर,
के के हो त?
हस् हस्, हुन्छ हुन्छ।
लु यहाँसम्म आएँ है, यहाँसम्म मलाई यहाँसम्म मात्रै पुग्यो।
अब यता माथि, हजुर, उता उता हुन्छ।
ए
हजुर हजुर हजुर।
होइन, ठिकै छ, ठिकै छ, ठिकै।
हाम्रो एकजना बुवा पनि आउँदै हुनुहुन्छ बिचरा। हस्, हुन्छ। सबहादुर साथीको नाममा चाहिँ हो, मार्टियर्स भनौँ न हामी, देशको लागि मर्ने व्यक्ति। अब जसले देशको लागि शहादत प्राप्त गर्नुभएको छ उहाँहरूको सम्झनामा विशेष गरी सबहादुर। विशेष धन्यवाद। हामी यहाँ यतापट्टि हामी जति नै टाढा गए पनि यो ठाउँलाई बिर्सिँदैनौँ, यो ठाउँलाई भुल्दैनौँ। त्यही भएर युएसबाट आउनु भएर पनि उहाँहरूले सम्झनामा, आफ्नो परिवारको सम्झनामा चाहिँ उहाँहरूले यसरी सहयोग गरिदिनु भएको। तपाईँहरूको यो सहयोग सदैव रहिरहोस् भन्न चाहन्छु, मानवता कायम होस् भन्न चाहन्छु। यहाँ बुवा पनि हुनुहुन्छ।
गोर्खाको के जाति आन्दोलनमा जाँदा मान्छे मार्यो नि त।
हो, देश फिर्तीको लागि हामीले पनि त मेची पुलमा गएको थियौँ। सहबहादुर हजुर हजुर, उहाँकै सम्झनामा अब टाढाबाट आएर पनि यसरी सम्झिदिनु भएको है। हुन्छ, लिनुहोस् न तपाईँहरू। मेची पुलमा एकचोटि हामी आन्दोलनको क्रममा गएको थियौँ, तपाईँहरूलाई थाहा छ होला। त्यतिखेर नै उहाँको छोराले चाहिँ अब शहादत प्राप्त गर्नुभएको थियो। अब त्यही हो, अब उहाँहरूले यति टाढाबाट आएर पनि सम्झनामा गर्दा हो।
हामीलाई सम्झेर खुवाउनु भएको छ, धेरै धेरै धन्यवाद। उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् होइन।
हजुर हजुर
धेरै धेरै धन्यवाद, उहाँदेखि सम्झेर आउनुभएछ। बिचरा अब फस्नुभयो, हामीहरूले पनि थाहा पाएको थियो पहिले होइन।
हजुर हजुर हजुर
धेरै धेरै राम्रो होस् उहाँहरूलाई पनि, आत्माले पनि शान्ति पाओस्, स्वर्गमा बास होस्।
हस् हस् हस्, हुन्छ, हस्।
लु खायौँ हामीहरूले।
आज चाहिँ नि बुवा युएसबाट आउनुभयो होइन, एकचोटि हामी मेची पुलतिर आन्दोलनको लागि गएको थाहा छ कि छैन? मेची पुलमा गयो अरे मान्छेहरू। त्यतिखेर चाहिँ एकजना हाम्रो सहबहादुर दर्जी अब देशको लागि माया गर्ने बा स्वदेश अब आफ्नो भुटान फर्काइ पो हाल्छ कि भन्ने सबैलाई चाहना थियो नि त त्यो खाले होइन। त्यतिखेर जाँदा चाहिँ सहबहादुर दर्जी अब त्यस्तो सानो उमेरमै नि, अब कलिलो उमेरमै नि मृत्यु हुन पुग्यो अब गोली लागेर। उहाँकै सम्झनामा चाहिँ आज विशेष युएसबाट आएर मेची पुलमा, हजुर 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 हजुर, उहाँकै सम्झनामा चाहिँ आज गरिदिनु भएको है बुवाहरू।
मेची मेची
ल
उसलाई चाहिँ नि अब एकदम शुभकामना अब गरेर गए तापनि राम्रो होस्, वैकुण्ठ बास होस् होइन।
हजुर
बिचरा उहाँले सम्झनामा बाँडचुँड गरे यता त्यता सुख शान्ति होस्, चिताको काम पुगोस्, वहाँबाट आएर कति खर्च गरेर आयो होइन।
हजुर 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 हो नि।
ठिकै छ।
ए माम, पहिला सेक्टर सीमै हुनुहुन्थ्यो उहाँ सहबहादुर दर्जीहरू होइन?
भ्याभुल भ्याभुल। मेरो छोराको त थपक्क मित बाबु मितामा अहिले उनीहरू दुई खेप गएर बोलाएर ल्याएको।
ए हजुर, ए आउनुपर्छ नि माम कहिलेकाहीँ। अब प्राय सबैजनाले देखिरहेको हुन्छ, हाम्रो माम चाहिँ किन जानुहुन्न भन्ने पनि होला।
हो,
जति हिँड्नुहुन्छ त्यो खुम्चिएको नसाहरू पनि तन्किन्छ है माम। ल
विदेशबाट सबैले कुरा गरे होइन, आमा र बाबु देख्दैन।
हजुर हजुर, ए हजुर हजुर हजुर, अब चाहिँ यहीँबाट म आएँ भनेर पनि थाहा भयो उहाँहरूलाई। यति धेरै मेरो युट्युब चार गरे च्यानल हेरेर साथ दिनुहुने तपाईँहरूलाई पनि नमन छ है। हामी फेरि पनि सम्झिन चाहन्छौँ देशको लागि प्राण त्याग्ने हाम्रो सहबहादुर दर्जी उहाँलाई।
आमा पापड बाँड्दिनँ ल।
पापड यतापट्टि पनि सर।
उता पल्लोमा दिनु।
गीत गाउँछन् बेला बेला हो।
पापर चाहिँ आयो, डल्ले खोर्सानी आएन। ए अचार आयो। हस् हस् हस्। अँ महँगो भएको छ। हामीले अघि पनि भनिगयौँ, आज चाहिँ विशेष गरी सहबहादुर दर्जी मेचीपुलमा भिडन्तको क्रममा उहाँको देहावसान हुनुभएको थियो, उहाँकै सम्झनामा आज चिन्नुभयो उहाँहरूलाई, देख्नुभएको अगाडि। ए त्यही त, उहाँहरूको आफन्त रहेछ नि त, छोरा रहेछ सहबहादुर दर्जी। उहाँनिर मेची पुलमा भिडन्त हुँदाखेरि मर्यो भनेर नि गोली लाग्यो, उहाँहरूकै सम्झनामा चाहिँ रहेछ। नि अब हामी सँगैको हो नि साथी, अब ढिलो चाँडो एक दिन न एक दिन त छोड्नै पर्छ संसार। अब नमस्ते बुवा, नमस्ते। धेरै वर्ष पछाडि आफन्तजन इष्टमित्रहरूसँग भेटघाट गर्ने क्रममा
नजिकै हुन्थ्यो हौ यहाँ एउटै।
अन्त म सिवानको सिटो
हामी फेरि पनि आशिष दाजु साथसाथै उहाँका सम्पूर्ण परिवारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
खाउन खाऊ, कहिले ल्याउनु त अनि खाउन जिस्काइरहन्छन् कि।
सेवारो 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 बिचरा।
ऊ होइन, मेरो छोरो अर्कै छ, कमल भन्ने नाउँ कमलै हो।
हामी एकदमै धन्यवाद दिन चाहन्छौँ आशिष दाजु साथसाथै उहाँका परिवारलाई, साथसाथै अब ढिलै भए पनि हामी स्वर्गीय सहबहादुर दर्जी उहाँको आत्माले स्वर्गमा बास पाओस्। हरेक युथहरूमा चाहिँ एक यो जन्मभूमिप्रति चाहिँ माया दया कायम रहोस्, आफ्नो हक हितको लागि सदैव थोरै भए पनि आफ्नो देशलाई मुटुमा राखोस् भन्न चाहन्छु हरेक युथहरूले। विशेष धन्यवाद हामी आशिष दाजु साथसाथै उहाँका परिवारलाई दिन चाहन्छौँ। हामी अपाङ्गता भएकोलाई पनि हेला होचो कहिले पनि गर्ने छैनौँ। बिचरा हाम्रो प्यारो निरु बुनु पनि हामीसँग छ। राम्रो नाच्नु भयो। राम्रो। अच्छा अच्छा। हो, ठुलो ठुलो, ठुलो।
ठुलो आयो हेरेको।
दाम त हेर्दा
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewelry King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.